धेरै विषयहरू हाम्रो मन्त्रालयका श्रीमान सचिवज्यूले र रजिस्ट्रारज्यूले भन्नुभएको छ। म त्यसमा केही विषयहरू जोड्न चाहन्छु र केही हाम्रो प्रतिनिधिमूलक साथीहरूको उपस्थिति छ, उहाँहरूले पनि छुट्यो भने मान्य सभापतिज्यूले समय प्रदान गर्नुभयो भने हामी छुटेका विषयलाई त्यहाँ एड गर्नेछौँ। पहिलो कुरा सहकारी ऐन 2074 आयो, नियमावली 2075 आयो र त्यहाँभित्र सहकारीको दर्शन, मूल्य, मान्यता र सिद्धान्त अनुसार सहकारीलाई अगाडि बढाउने कुराहरू पर्याप्त मात्रामा लेखिएका छन्। केही संशोधन गर्नुपर्ने कुरालाई हामीले लिपिबद्ध गरेर पनि ल्याएका छौँ। तर अघि श्रीमान सचिवज्यूले भन्नुभयो जस्तै हामीले यसलाई पूर्ण रूपमा कार्यान्वयन नगर्न सकेको कारणले गर्दा जहाँभित्र सहकारी प्रवर्धन कोषको परिचालन, सहकारी कर्जा सूचना केन्द्र, कालो सूचीमा राख्ने व्यवस्था, कर्जा असुली न्यायाधिकरण अनि त्यस पछाडि समस्याग्रस्त व्यवस्थापन समितिलाई प्रभावकारी रूपले चलाउने कुराहरू र त्यस सँगसँगै कर्जा तथा बचतको सुरक्षणको पनि प्रावधानहरू राखिएको थियो। यसलाई कार्यान्वयन गर्न नसकेको कारणले अहिले सहकारीभित्रको समस्या चाहिँ सडकदेखि सदनसम्म छ। सबै पूर्ण रूपमा कार्यान्वयन भइदिएको भए यो समस्या आउँदैन थियो र भन्ने हाम्रो चाहिँ भनाइ हो। र यसभित्र संशोधन गर्नुपर्ने कुराहरूमा र प्रभावकारी रूपले कार्यान्वयन गर्ने कुराहरू जुन छन् यसलाई वास्तवमा नेपालको संविधानले नै तीन खम्बे अर्थनीति भनेको छ, समाजवाद उन्मुख अर्थव्यवस्था भनियो, समाजवादको आधार बनाउने चाहिँ सहकारी क्षेत्र हो भन्ने कुरा राजनीतिक दलहरूले पनि स्वीकार गरिसकेको यो परिप्रेक्ष्यमा यसलाई प्राथमिकताका साथ अगाडि बढाउने कुरामा कसैको दुई मत छैन। मान्यज्यूहरू पनि यसमा त्यही किसिमले अगाडि बढ्नु भएको छ। हामी अभियानको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छौँ र यसलाई यो खास गरी कार्यान्वयन गराउने कुरामा केही लागेको भन्ने अहिले तदारुकता देखिएको पनि छ। सकेसम्म चाँडै अघि मैले भनेका विषयहरूलाई कार्यान्वयन होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। र मुख्य गरी यो ऐन संशोधनभित्र अब 5-6वटा विषयलाई ध्यान दिनुपर्छ भन्ने यहाँ करिब 20वटा जति बुँदाहरू हामीले नोट गरेको छौँ। म मान्य सभापतिज्यूलाई यो लिखितै उपलब्ध गराउनेछु। यसभित्र चाहिँ पहिलो कुरा ऐन संशोधनमा मुख्य कारोबार भन्ने व्याख्या गरिएको छ। यो ऐनको परिभाषा 2मा परिभाषाभित्र यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो छ। यसले दुविधा गरेको छ, कसले कारोबार गर्ने कसले नगर्ने भन्ने कुरा लेखिएको छ। अर्को कुरा सहकारी संस्था भन्नाले भनेर दुई ठाउँमा सङ्घ र संस्थाको परिभाषा छ, योले दुविधा पारेको छ, यसलाई पनि हटाउनुपर्छ भन्ने कुरालाई हामीले अनुरोध गर्न चाहेको छौँ। र सहकारी संस्थाको गठन तथा दर्ता प्रक्रियाभित्र एउटा बुँदा थप्नुपर्छ, जसले गर्दा सहकारीको यो अनुगमन सुशासन कायम गर्नलाई चाहिँ प्रभावकारी हुन्छ भनेर कुनै पनि सङ्घ संस्था गठन भएको 6 महिनाभित्रमा कम्तीमा एकवटा माथिल्लो सङ्घमा अनिवार्य आबद्धता हुनुपर्छ भन्ने कुरालाई हामीले त्यहाँ थप्नुपर्छ भन्ने कुरालाई उल्लेख गराएको छौँ। अर्को कुरा चाहिँ संस्था वा सङ्घलाई विषयगत आधारमा तोकिए बमोजिम वर्गीकरण गर्ने कुराहरू छन्, जुन चाहिँ ठुलो कारोबार गरेको संस्था बचत तथा ऋणमा अहिले समस्या देखिरहेको छ। यसलाई प्रभावकारी रूपले अनुगमन होस् भन्ने किसिमले संस्था वा सङ्घलाई विषयगत तथा कारोबारको आधारमा तोकिए बमोजिम वर्गीकरण गर्न सकिनेछ भन्ने कुरा थपियो भने नियमावलीमा संशोधन गरिन्छ। र हामीले मूलत अहिले पनि 25 करोड 50 करोड भन्ने कुरा उठिरहेको छ। 50 करोडभन्दा बढीकोलाई एउटा नियमन गर्ने क्षेत्र माथिबाटै केन्द्रले नै गरोस् र त्यसमा अझ त्यसलाई चाहिँ सरलीकृत गर्नका निमित्त 25सम्म चाहिँ सङ्घ तहबाट दिने हो कि स्थानीय तहमा चाहिँ अहिले त्यो आधार नबनिसकेको र त्यहाँ चाहिँ जनशक्ति पनि नभएको र विज्ञताको पनि कमी भएको कारणले गर्दा यो बारेमा चाहिँ पुनर्विचार गर्ने हो कि भन्ने कुरालाई पनि हामीले संशोधनको कुरामा उल्लेख गराएको छौँ। र अर्को कुरा संस्था वा सङ्घको कार्यमा चाहिँ अन्य विद्युतीय उपकरणहरू अहिले प्रविधिसँग जोडिएर जानुपर्ने कुरालाई ऐनमा छुटेको छ, यी कुरालाई पनि उल्लेख गरिनुपर्छ भन्ने कुरालाई यहाँ समावेश गराएको छौँ। र मुख्य गरी राष्ट्रिय सहकारी ब्याङ्क छ, नेपालको सिङ्गो सहकारी अभियानको एकमात्र ब्याङ्कको रूपमा अहिले राष्ट्रिय सहकारी ब्याङ्क छ र त्यो ब्याङ्कले चाहिँ धितो राखेका कुराहरूमा, लगानी गरेको कुराहरूमा प्रश्न उठ्ने गरेको छ, त्यहाँ प्रष्टता छैन। त्यसैले चल अचल सम्पत्ति र तेस्रो पक्षको धितो राख्न पाउने खालको कुरालाई पनि ऐनमै संशोधन गरेर जानुपर्छ र त्यो ब्याङ्क चाहिँ सबै सहकारीहरूको ब्याङ्क, जसले चाहिँ ब्याङ्क समग्र सहकारी अभियानको अभिभावकत्व प्रदान, वित्तीय क्षेत्रको अभिभावकत्व प्रदान गर्ने गरी एउटा छुट्टै सहकारी ब्याङ्क ऐन ल्याउने हो कि भन्ने कुरामा पनि छलफल होस् मान्यज्यूहरूमा भन्ने म आग्रह गर्न चाहन्छु। र हामीले यो विगतदेखि नै यसको बारेमा चर्चा पनि गरिरहेको छौँ। समय मेरो सकिन लागेको छ, दुई एउटा सकिसकेको छ। एउटा कुरा अर्को चाहिँ सहकारी प्रवर्धन कोषको परिचालन भन्ने छ, कन्फ्युजन भइरहेछ। श्रीमान सचिवज्यूले पनि हुनुहुन्छ, यहाँ सबै मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। एउटा अभियानलाई अगाडि बढाउने विषय भएको हुँदा यसको परिचालनका निमित्त हामी लगभग टुङ्गोमा पनि पुगेका छौँ। ऐन संशोधन गर्दाखेरि राष्ट्रिय सहकारी महासङ्घलाई चाहिँ परिचालन गर्ने खालको कुरालाई त्यहाँ इन्डोर्स गरिनुपर्छ भन्ने कुरालाई हामीले उल्लेख गर्न चाहेको छौँ। यो भयो भने यो अहिलेको प्रभावकारी चाहिँ के भने यो जुन विषय हामी कार्यान्वयनको विषय र अनुगमन र अहिले देखिएको समस्यालाई समाधान गर्नका निमित्त सकिन्छ भन्ने कुरामा छौँ। र निरीक्षण तथा अनुगमनको पाटोमा यो ऐनकै 102 को 1 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि संस्थाले बिमा समिति यो आफ्नो सदस्यहरूको चाहिँ बिमा गर्ने कुरालाई सुरक्षण गर्ने भनेर भनिएको छ। त्यसलाई बिमा भन्ने शब्द प्रयोग गरियो भने त्यसले चाहिँ पुनर्बिमा गर्ने भएको हुँदाखेरि अझ सुरक्षित हुन्थ्यो। आफैमा कोष राख्ने र त्यो कोष चाहिँ अन्यत्र बिमा नहुने भएको हुँदा असुरक्षित हुन्छ कि भन्ने हिसाबले त्यो कुरालाई पनि हामीले उल्लेख गराएको छौँ भने अर्को अन्तिममा चाहिँ हामीले लेखिएको कुरामा उपदफा 1 र 2 बमोजिम यो विविध अन्तर्गतको ऐनमै भएको कुरालाई परिच्छेद 20 मा बमोजिम मापदण्ड बनाउँदा विषयगत केन्द्रीय सहकारी, राष्ट्रिय सहकारी बैंक र राष्ट्रिय सहकारी महासङ्घको सहभागिता हुनुपर्नेछ भन्ने कुरामा यो पनि यसमा संशोधन हुनुपर्छ, जसले गर्दाखेरि यो कार्यान्वयन गर्नका लागि उपयुक्त हुन्छ भन्ने कुरालाई मैले यति नै भन्न चाहेँ। अरू पनि विषयगत क्षेत्रको साथीहरूको उपस्थिति रहेको छ, समय पुग्यो भने उहाँहरूलाई पनि मान्य सभापतिज्यूले समय दिनुहुनेछ भन्ने कुरा राख्दै मैले यो लिखित हाम्रो महासङ्घकै तर्फबाट, अभियानकै तर्फबाट तयार गरिएको यो जुन टिपोट छ यो म सभापतिज्यूलाई हस्तान्तरण गर्छु।